यो जाभास्क्रिप्टमा चाहिँ लोकल भ्यारिएबल र ग्लोबल भ्यारिएबलमा के फरक छ एकचोटि सिम्पल तरिकाले बुझौँ है त। जस्तै मसँग एउटा फङ्सन छ जसको नाम हो सो एज, त्यसको कुनै पनि प्यारामिटर छैन। त्यो फङ्सनको बडीभित्र चाहिँ मैले एउटा एज नामको कुरालाई 25 त्यसको भ्यालु दिएको छु। अनि त्यसपछि त्यही एजलाई चाहिँ मैले कन्सोल लग गरेको छु। अनि गरिसकेपछि यो फङ्सनलाई मैले यहाँ तल रन गरेको छु। सो यो फङ्सन चल्छ कि चल्दैन एकचोटि हेरौँ। सो यो फङ्सन चल्यो, यसको भ्यालु 25 पनि आयो। सो यसको मतलब के हो भन्दा यो जुन भ्यारिएबल छ नि एज, यो चाहिँ फङ्सनभित्र छ के, त्यसैले यसलाई लोकल भ्यारिएबल भनेर भनिन्छ। किनभने यसको स्कोप फङ्सनभित्र मात्रै हुन्छ, फङ्सनभन्दा बाहिर यसलाई युज गर्न खोज्यो भने यसले हामीलाई इरोर देखाउँछ। जस्तै यही कन्सोल लगलाई मैले बाहिर गरेँ भने के हुन्छ एकचोटि हेरौँ है त। सो मैले यहाँ गरेँ भने, मैले यसलाई चलाएँ भने हाम्रो यहाँ इरोर आउँछ है। त्यसैले गर्दाखेरि लोकल भ्यारिएबल भनेको भित्र मात्रै काम गर्छ, बाहिर काम गर्न सक्दैन, फङ्सनभित्र मात्रै काम गर्छ। तर ग्लोबल भ्यारिएबल भनेको चाहिँ कस्तो, यही भ्यारिएबललाई मैले फङ्सनबाट बाहिर निकालेर यसरी बाहिर राख्ने भने अब यो भ्यारिएबल चाहिँ ग्लोबल भ्यारिएबल भयो। अब यो फङ्सनले पनि यसलाई लिन सक्छ अनि बाहिरको कुराले पनि यसलाई लिन सक्छ। अब एकचोटि हेरौँ है त यसको भ्यालु के आउँदो रहेछ। सो हामीले हेर्दाखेरि यो दुइटैको भ्यालु 25 आएको छ। सो यो चाहिँ लोकल र ग्लोबल भ्यारिएबलको बारेमा हामीले बुझ्यौँ। यो जाभास्क्रिप्ट क्लास चाहिँ 1 जुलाईबाट सुरु भइरहेछ। त्यसलाई जोइन गर्न मन छ भने चाहिँ मलाई कमेन्ट या डिएम गर्नुहोस्।